नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। र आज अन्तर्राष्ट्रिय योगा दिवस, आज दोस्रो अन्तर्राष्ट्रिय योगा दिवस यता कालेबुङमा पनि हिमालयन योग संस्थाले भव्य रूपमा पालन गरिरहेको छ। र प्रस्तुत छ कार्यक्रमका केही झलकहरू।
आज दोस्रो अन्तर्राष्ट्रिय योग दिवस भारत लगायत विश्वले नै भव्यताको साथ पालन गरिरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा योगलाई विश्व दिवसहरूमा सामेल गराएपछि आज 21 जुनको दिनलाई विश्वभरि नै योग दिवसको रूपमा पालन गर्ने गरिन्छ। यसै क्रममा आज दोस्रो अन्तर्राष्ट्रिय योग दिवस यता कालेबुङमा पनि हिमालय योग संस्थाको आयोजनामा मेला ग्राउन्डमा भव्य रूपमा पालन गरिएको छ। कार्यक्रममा विशेष रूपले मोर्चा अध्यक्ष विमल गुरूङ अनि क्षेत्रीय सांसद एस एस अहलुवालिया उपस्थित रहेका थिए। उसरी नै अन्य गण्यमान्य व्यक्तित्वहरूमा सञ्जय तिवारी, कप्तान प्रकाश मणि प्रधान, सभासदगण आदि उपस्थित रहेका थिए। कार्यक्रममा हिमालय योग संस्थाका प्रतिनिधिहरूसँगै उपस्थित अतिथिहरू मोर्चा अध्यक्ष विमल गुरूङ, सांसद एस एस अहलुवालियाले पनि ग्राउन्डको मञ्चमा योगा गरेका थिए। उसरी नै क्षेत्रका विभिन्न स्कूलका विद्यार्थीहरूले पनि सँगसँगै योगा गरेका थिए। कार्यक्रमबारे हिमालय योगा संस्थाका प्रतिनिधि महेश गुप्ताले बताएका छन्।
कालिम्पोङ हिमालय योग संस्थाले विगत 2015 को मई महिनादेखि नै हामीले यो कार्यक्रमको सुरुवात गरेका थियौँ। अन्तर्राष्ट्रिय योग दिवसको आज 21 जुन 2016 यो दोस्रो वर्ष कालिम्पोङ हिमालय योग संस्थाको तत्वाधानमा हामीले सम्पन्न गर्यौँ र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति कालिम्पोङका विभिन्न सङ्घ संस्था अनि एजुकेसनल इन्स्टिच्युटले हामीलाई भरपर्दो सहयोग गर्नुभयो। यो अचम्मको कुरा, यो प्रकारको विपरीत परिस्थितिमा जुन प्रकारको वर्षा भइरहेको थियो त्यसमा पनि हाम्रा रेस्पेक्टेड एजुकेसनल इन्स्टिच्युट SUMI, Pranami Balika Vidya Mandir, Saptashri Jnanpith, Rockbell Academy, Indo Tibetan School, Jubilee High School, Seed Farm School अनि विभिन्न सङ्घ संस्था जस्तै Kalimpong Sport Association, Veterans Club Kalimpong र अरू पनि खेलकुद संस्थाका जुन सहयोग हामीले पायो त्यो एउटा अतुलनीय हो। आज विशेष गरेर हामीले यो जुन प्रकारको वर्षाको मौसम थियो यसलाई ध्यानमा राख्दै केवल दुईटा मात्रै आसन हामीले गरायो, त्यसमा ताडासन अनि अर्को हामीले गर्यो पार्श्वकोणासन। हाम्रो यो आसनमा विशेष गरेर 5वटा आसन थियो र सूर्य नमस्कार सम्पूर्ण स्कुललाई गराउने, तर जुन प्रकारको यो परिवेश थियो त्यो परिवेशमा हामीले निराश भएर पनि हामीले दुईटा आसन मात्रै गर्न सक्यौँ। त्यसको हामीलाई अलिकति भए पनि अफसोस छ र पनि परिस्थिति यस्तै हो, वर्षाको यो जुन मौसम छ यसलाई हामीले रोक्न सक्दैनौँ। भगवानसँग हामी मङ्गल कामना गर्छौँ कि यो प्रकारको कार्यक्रम हामीले ठिकसँगले ठिक ढङ्गले आउँदो दिनहरूमा हामी गरौँ। धन्यवाद।
मेरो शब्दलाई ध्यान दिएर सुन्ने, अलिक माइन्डलाई कन्सन्ट्रेट गर्ने। योग गर्दा आफ्नो शरीर र मन दुईटा एक जग्गामा लानुपर्छ। त्यसले गर्दा ध्यान दिएर सुन्ने। योग गर्दा चाहिँ माइन्डलाई यताउता लिनु हुँदैन। सावधान सावधान, दुईटा खुट्टा र एडी, पन्जा र एडी जोड्नुहोस्, नितम्बलाई टाइट गर्नुहोस्, कमरदेखि शरीरलाई माथि तान्नुहोस्, दुईटा हात पुरा शरीरमा टसाएर राख्नुहोस्, दुईटा खुट्टामा समान भर राख्ने, आफ्नो माइन्डलाई मनलाई केन्द्रित गर्ने। अहिले हामी प्रथम आसन गर्छु। आसनको नाम हो ताडासन। सिम्पल आसन छ। ताडासनले नानीहरूले गर्यो भने ताडासन हाइट बढाउनुमा सहयोग गर्छ। प्रथम आसन ताडासन। विभाग एकमा बिस्तारै बिस्तारै दुईटा हातलाई हामी दुई साइडमा तन्काउँदै दुईटा हातलाई दुई साइडमा उठाउने। सावधान, एक, बिस्तारै बिस्तारै तपाईँहरूको दुईटा हात दुई साइडमा उठाउनुहोस्। हातकाला तलपट्टि हुन्छ, हातका औँलाहरू जोडिएको हुन्छ, दुईटा हात दुई साइडमा पुरा तन्केको हुन्छ। यस्तो फिल हुन्छ कसैले दुई साइडमा पुरा दुईटा हातलाई तान्दैछ। कमरदेखि शरीर पुरा माथि तान्नुहोस्, घुट्नालाई टाइट राख्नुहोस्, खुट्टाको ब्यालेन्सलाई ठिक राख्नुहोस्। स्वाभाविक सास लिने, सास लिने, सास छोड्ने, हात टाइट राख्ने, हातका औँलाहरू जोडेको राख्ने।
विभाग दुईमा बिस्तारै बिस्तारै हातकलालाई माथि घुमाएर दुईटा हात माथि लिएर जोड्ने। विभाग दुई, बिस्तारै बिस्तारै दुईटा हात माथि लानुस्, माथि लिएर दुईटा हात जोड्ने। हातलाई कानको पछाडि लाने कोसिस गर्नुस्। हातलाई अझै माथि तान्नुस्, अझै माथि तान्नुस्, अझै माथि तान्नुस्, अझै माथि तान्नुस्। तर माथि तान्दाखेरि खुट्टाको ब्यालेन्सलाई याद गर्ने, दुईटा खुट्टामा ब्यालेन्स चाहिँ गडबड नहोस्, इक्वल ब्यालेन्स दुईटा खुट्टामा बसोस्। अब बिस्तारै बिस्तारै दुईटा हातलाई इन्टरलक गरेर माथिल्लोपट्टि पल्टाउने। विभाग 3, हातलाई माथिल्लोपट्टि पल्टाउनुहोस्। अब खुट्टालाई भित्रपट्टि थिच्नुहोस्, पुरा थिच्ने, कानको पछाडि दुईटा हात लाने कोसिस गर्नुहोस्। अझै माथि तान्नुहोस्, हात अझै माथि तान्नुहोस्, अझै माथि तान्नुहोस्। खुट्टाको ब्यालेन्स ठिक राख्ने। अब बिस्तारै बिस्तारै आफ्नो गर्दनलाई पछाडि छोडिदिने, ढाडदेखि शरीरलाई पछाडि ब्यान्ड गर्ने। 4, बिस्तारै बिस्तारै दुईटा हात पछाडि ब्यान्ड गर्नुहोस्। अब हामी आसनको फाइनल पोजिसनमा आइसकेका छौँ। घुट्ना टाइट छ, जङ्घास्थि टाइट छ, नितम्ब टाइट छ, हात कानको पछाडि तन्किरहेको छ। घुट्नालाई विभाग 4, बिस्तारै बिस्तारै सिधा हुनुहोस्। हात दाहिनेपट्टि नै छ, दृष्टि दाहिनेपट्टि छ। विभाग 5, अब पन्जा पनि दाहिनेपट्टि घुमाउनुहोस्, दृष्टि अगाडि लिएर आउनुहोस्। हातका दुईटा हात दुई साइडमै तन्किरहेको छ। विभाग 6, छमा देब्रे खुट्टालाई पन्जालाई देब्रेपट्टि घुमाउने, देब्रेपट्टि खालि पन्जा मात्रै घुमाउने। दुईटा हात दुई साइडमै छ, दुईटा हात दुई साइडमै छ, दृष्टि मात्रै घुमिरहेको छ। साथमा अब दाहिने देब्रे खुट्टा ब्यान्ड गर्दै अघिको स्थिति लिएर आउने। 7, देब्रे हात देब्रे खुट्टालाई ब्यान्ड गर्नुहोस्, देब्रे खुट्टालाई ब्यान्ड गर्ने, पुरा हातलाई तन्काउनुहोस्, दाहिने हातलाई पुरा तन्काउनुहोस्। जति सक्दा कोसिस गर्ने, जति सक्दा कोसिस गर्ने, पुरा हात पुरा टाइट। तपाईँको शरीरको दाहिने हिस्सा पुरा तन्किँदैछ, देब्रे खुट्टा पुरा दबिरहेको छ। हामी आसनको पूर्ण स्थितिमा आइसकेका छौँ। यस स्थितिमा अलिक बेसी समयसम्म बस्ने प्रयास गर्ने। आसनको पूर्ण स्थितिमा बेसी समयसम्म बस्नुभयो भने आसनको बेसी फाइदा पाउनुहुन्छ। त्यसले गर्दा यस स्थितिमा एकछिन बस्ने। हामी पार्श्वकोणासन गर्दैछु, पार्श्वकोणासन गर्दैछु। 8, बिस्तारै सिधा हुनुहोस्, बिस्तारै सिधा हुने। दृष्टि देब्रेपट्टि छ, दृष्टि देब्रेपट्टि छ, देब्रे खुट्टाको पन्जा देब्रेपट्टि फर्किरहेको छ। 9, अब सिधा हुनुहोस्, बिस्तारै बिस्तारै सिधा हुनुहोस्। 10मा उफ्रिँदै खुट्टा र हात एकसाथ मिलाउने। 10, अब दुईटा खुट्टालाई अलिकति
सूर्यनारायणाय नमः। आदित्यस्य नमस्कारान् ये कुर्वन्ति दिने दिने आयुः प्रज्ञा बलं वीर्यम्।
कार्यक्रमलाई मोर्चा अध्यक्ष विमल गुरूङ सहित सांसद एस एस अहलुवालिया, सञ्जय तिवारी आदिले विशेष सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा आजको योग दिवसकै अवसरबाट कालेबुङ मेला ग्राउन्डमा स्टेडियम बनाउनका निमित्त 50 करोड रुपैयाँ पनि जीटीएले प्रदान गर्ने भएको गुरुङले घोषणा गरे। यस अतिरिक्त रोटरी क्लबको पक्षबाट क्षेत्रका शारीरिक असक्षम मानिसहरूलाई अतिथिहरूको बाहुलीबाट आवश्यकीय सामग्रीहरू पनि प्रदान गरिएको थियो।
भारत के लिए पुनः यह गौरव का विषय है कि भारत अतीत में जब हम अपने को विश्व के गुरु के रूप में स्थापित किए थे, बीच के कालखंड में हम अपने आप को भूल गए, जिसके परिणाम स्वरूप आज हम विश्व के पीछे पिछलग्गू बन गए। एक समय नरेंद्र जो बाद में स्वामी विवेकानंद बनकर शिकागो के धर्म सम्मेलन में जाकर और विश्व के अध्यात्म को बताया था, भारत की सांस्कृतिक विचारधारा को, भारत के त्याग को, समर्पण को दिखाया था, संपूर्ण विश्व हमारे सामने झुककर हमारे सामने नतमस्तक किया था। दूसरा नरेंद्र मोदी जी जो आज देश के प्रधानमंत्री हैं, पुनः भारत के इस गौरवशाली इतिहास को विश्व योग दिवस के रूप में समर्पित किया है। हम उनका धन्यवाद ज्ञापन करते हैं। वरुण देवता भी आज प्रसन्न होकर बरस रहे, उनको भी योग करने की इच्छा हो गई, लेकिन हमारी धैर्य की परीक्षा ले रहे हैं। कहते हैं कि अपने यहाँ सुभाषित है कि अगर उद्यमी, साहसी, धैर्यवान, बुद्धिमान, शक्तिमान और पराक्रमी, ये छह गुण जिस व्यक्ति के अंदर आ जाता है, ईश्वर धरती पर उतरकर उस व्यक्ति का मदद करता है।
के द्वितीय योग दिवस के रूप में सारी दुनिया में पालन किया जा रहा है और ये गौरव है कालिम्पोंग के जिला वासियों के लिए भी कि मेला ग्राउंड में आज इतनी भारी संख्या में हमारे युवक युवती, भाई बहन इस बारिश में, ठंड में और इस कीचड़ भरे मैदान में भी उपस्थित है। सारे योगों का अध्ययन किया, अभ्यास किया और प्रचलन किया, पर सारी दुनिया जहां जहां चांद की चांदनी पहुंचती है, जहां जहां सूरज की रोशनी पहुंचती है, वहां तक पहुंचाने में हमारे पूर्व पुरुष असमर्थ रहे। पर हमारे वर्तमान प्रधानमंत्री जी ने जब आज से 2 साल पहले यूनाइटेड नेशन के सामने ये बात रखी और जब 21 जून को योग दिवस पालन करने का एक फैसला यूनाइटेड नेशन में यूनानिमसली पास किया गया, तो आज सारी दुनिया में करोड़ों लोग सूर्योदय के बाद से योगाभ्यास कर रहे हैं। कहीं कहीं सूर्योदय हो चुका है और कहीं कहीं होने वाला है, किंतु सारी दुनिया में 21 जून को योग अभ्यास होगा। और इसके गुण, इसके अवगुण, इसकी और क्या है डूज एंड डोंट्स, वो सारे आचार्य लोग आपको सिखाएंगे और बताएंगे। पर मेरी आज के जो योग का आज कार्यक्रम करने वाले अधिकारी हैं उनसे अनुरोध है कि बच्चों की सेहत का ख्याल करते हुए और मौसम का ख्याल करते हुए कम से कम योगाभ्यास करके बच्चों को सर्दी से, जुकाम से, इन्फ्लुएंजा से बचाने के भी बारे में थोड़ा सोचें और जल्दी से जल्दी कार्यक्रम को आरंभ करके समाप्त करने की कोशिश करें। यही कहकर मेरी शुभकामनाएं देता हुआ मैं कहना चाहूंगा, एक बार जोर से भारत माता की जय जयकार करूंगा। दोनों हाथ बांधकर, जरा दोनों हाथ बांधकर भारत माता की जय जयकार का जवाब देंगे। भारत माता की।
हामी अति खुसी छौँ, भारतका प्रधानमन्त्रीज्यूले देशलाई, यो कन्ट्रीलाई सफा सुन्दर, स्वादिलो, मिठो, स्वस्थ, राम्रो एउटा बनाउनको निम्ति आज यो विश्वलाई नै यो भारत देशलाई चिनाउनको लागि, भारत देशको नाम रोशन गर्नलाई यो योगको तर्फबाट नै आज बिस्तारै बिस्तारै उहाँले आफ्नो जग्गा ओगट्दै लानुभएका छन्। आज यो जग्गाले यो जुन प्रकारको योग शिविर, योग संस्था, योग विभिन्न प्रकारको कार्यक्रमले गर्दाखेरि आज उहाँलाई विश्वले नै आज मानेका छन्। शरीरलाई तन्दुरुस्त राख्नको लागि, शरीरलाई स्वस्थ राख्नको लागि आज हामीले आफ्नो फिजिकल फिटनेसलाई अगाडि बढाउन सकेनौँ भने, अगाडि अगाडि बढाएर लान सकेनौँ भने हाम्रो शरीरले आफूलाई धेरै कष्ट पीर मार्गले सताएका हुन्छन्। त्यसले गर्दाखेरि आज शरीरलाई राम्रो बनाउन, स्वादिलो बनाउन, देशलाई राम्रो बनाउन, यो क्षेत्रलाई राम्रो बनाउन हो भने आफ्नो शरीर राम्रो हुनपर्छ, स्वस्थ शरीर हुनुपर्छ। कोही नानीहरूले, कोही मानिसहरूले यसलाई एउटा जस्ट एउटा फर्मेलिटीको हिसाबमा मात्र यसलाई लिन्छन्, तर यसलाई आफ्नो शारीरिक जिन्दगीलाई बनाउनुको लागि, शरीरलाई तन्दुरुस्त बनाउनको लागि यसलाई अवलोकन गर्यो भने यो चिजले सदा सर्वदा आफ्नो जीवनलाई स्वस्थ सुन्दर बनाएका हुन्छन्। कालिम्पोङको एउटा उपहारको रूपमा, एउटा ठुलो भन्दा ठुलो स्टेडियमको रूपमा मैले परिचय दिन सकौँ भन्ने मेरो ठुलो एउटा चुनौती छन्। यो हिजो मात्र यो जग्गाको लागि मैले 50 करोड रुपियाँ स्याङ्सन गरिदिए ताकि यो जग्गालाई मैले एउटा ठुलो स्टेडियम बनाउन सकौँ। मैले पनि आज धेरैभन्दा धेरै योगदान कालिम्पोङलाई पुर्याउनु पर्छ भन्ने शुभकामना राख्दै हजुरलाई यो योग दिवसको सम्पूर्ण कुराहरूलाई अवलोकन गरेर तपाईँहरूले आफ्नो शरीरलाई तन्दुरुस्त राख्नुहुन्छ भन्ने शुभकामना राख्दै।
हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार र यसरी नै अन्य विषय लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।